सौगात मन्टेश्वरीले आफ्ना विद्यालयमा अध्ययनरत बालबालिकाहरूका लागि लक्षित गरेर सौगात आइकनको आयोजना गर्दैछ। साना साना नानीबाबुहरूको नेतृत्व तथा व्यक्तित्व विकास होस् भन्ने उद्देश्यका साथ विगत 3 वर्षदेखि यस्तो आइकन प्रोग्राम गर्दै आइरहेको सौगात मन्टेश्वरीकी प्रिन्सिपल राज्यलक्ष्मी बैदारले बताउनुभयो।
सौगात मन्टेश्वरीले हाम्रो नानीहरूको नेतृत्व र व्यक्तित्व विकास होस् भन्ने उद्देश्यका साथ हरेक वर्ष सौगात आइकन आयोजना गर्दै आएको छ। यो तेस्रो संस्करण हो। यसमा हाम्रो नानीहरू, स्कुलको नानीहरूले मात्र पार्टिसिपेट गर्ने गर्छन्। दुई क्याटेगोरिजमा हामीले यो कार्यक्रम गर्ने गरेका छौँ। प्री वान एलकेजीको नानीहरूले फेन्सी ड्रेस कम्पिटिसनमा सहभागी हुन्छन् भने प्री टू अथवा अर्थात् युकेजीको नानीहरूले चाहिँ सौगात आइकन ट्यालेन्ट सोमै सहभागी हुने गर्छन्।
विभिन्न किसिमका अतिरिक्त क्रियाकलापहरूमा साना नानीबाबुहरूलाई दक्ष बनाई फाइनलमा सहभागी गराउने जानकारी दिँदै आइकनको लागि कार्तिक 29 गतेदेखि नै तयारी सुरु भइसकेको प्रिन्सिपल बैदारले जानकारी दिनुभयो।
प्री वान नानीहरूले चाहिँ उहाँहरूले आफ्नो इन्ट्रोडक्सन दिनुहुन्छ। त्यस्तै उहाँहरूले आफ्नो बेग्लै किसिमको र बेग्लै पहिचान हुने खालको ड्रेसअप गर्नुहुन्छ। त्यसको लागि चाहिँ हामी फाइनलमा उहाँहरूलाई एउटा बेस्ट स्पिच भनेर एकजनालाई अवार्ड गर्छौँ, केटा एकजना, केटी एकजना। त्यस्तै गरेर बेस्ट ड्रेसबाट पनि गर्ल्स र बोइजले दुईजनालाई हामी अवार्ड गर्छौँ। त्यस्तै गरेर प्री टूमा चाहिँ एज ट्यालेन्ट सो गर्छन् नर्मल्ली, त्यो हिसाबले त्यही प्याटर्नमा हामी गर्छौँ। उहाँहरूको ट्रेनिङ सेसन सुरु भइसकेको छ, कोरियोग्राफी अलमोस्ट कम्प्लिट भइसकेको छ भने उहाँहरूको फोटोसुट हुन्छ, ट्यालेन्ट सो पनि हुन्छ। ट्यालेन्ट सो हामीले 2075 साल मङ्सिर 23 गते अनि उहाँहरूको ट्यालेन्ट सो गर्न गइरहेका छौँ भने 2075 साल मङ्सिर 29 गते शनिबारको दिन 11:30 बजेदेखि राष्ट्रिय नाचघरमा यो कार्यक्रम हुन्छ।
सौगात मन्टेश्वरीले यस्तो किसिमको प्लेटफर्म आफ्ना नानीबाबुहरूलाई दिएर अगाडि बढ्न प्रेरित गरेकोले अभिभावकहरू समेत सकारात्मक देखिएकोमा खुसी व्यक्त गर्दै व्यावसायिकताका लागि खोलिएको मन्टेश्वरीहरूभन्दा सौगातलाई पृथक तरिकाले चिनाउन आफूले हरदम कोसिस गर्ने समेत बैदारले बताउनुभयो।
त्यो कार्यक्रममा नानीहरूले आफ्नो इन्ट्रोडक्सन्स राउन्डमा सहभागी हुनेछन्, उहाँहरूले आफ्नो बेस्ट ड्रेस राउन्डमा सहभागी हुनेछन्, टप सेभेनमा हुनेछन् र उहाँहरूले फाइनली उहाँहरूको विभिन्न क्याटेगोरिजमा हामीले अवार्ड गर्नेछौँ उहाँहरूलाई। यहाँ सहभागी हुने नानीहरूले सबैले टोकन अफ लभ पाउनुहुनेछ र विनरहरूले चाहिँ दुईवटा टोकन अफ लभ पाउनुहुनेछ।
उक्त सौगात आइकनमा भिन्न भिन्न क्याटेगोरीमा बालबालिकाहरूलाई सहभागी गराई उनीहरूको प्रस्तुतिकरणको आधारमा टाइटलहरू प्रदान गर्नेछ। उक्त आइकनको ट्यालेन्ट राउन्ड मङ्सिर 23 गते आइतबार सौगात मन्टेश्वरीको परिसरमा हुनेछ भने ग्रान्ड फिनाले मङ्सिर 29 गते शनिबार जमल स्थित राष्ट्रिय नाचघरमा हुनेछ।